बरु दुई चम्चा घिउ नै दिनु है। झिँगाको टाउको ती छ, साङ्लाको खुट्टा ती छ, गाई भैँसीका
ल खुला चेताले पूजा गर्नुहोस् है त्यहाँ।
भन्छ।
ओम नमो गोभ्य श्रीमद्दिभ्य पौर्णेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः।
त्यही भएर कृष्णको चरणमा सबै जम्मा हुन्छ, तर फ्याँक्ने हुन्छ। अन्तिममा जो छानेर फिल्टर हुन्छ त्यो चाहिँ ठाकुरको है।
ओम इरावती धेनुमती हे भूतको सुयवासिनी मनपेतस्य नाशगणरोदसी विष्णुवे तेजार्थ पृथ्वी ममितो मुखे स्वाहा।
अहिले त अब एकताको प्रयोग छ। नाम छ बोलाउनु।
ल टिका लगाइदिनुहोस् त मलाई, बा टिका लगाइदिनुहोस् त मलाई,
अब जस्तो दसैँ आयो कुरा गर्न चलाइन्छ, अहिले पो परेको त। पहिला त भन्नुहुन्थ्यो, चिउरे घरको कुरो
टिका लगाइदिनु। ओम नमो गो ब्राह्मण देवाय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
कति मिठो नाम छ।
आ कृष्णेन
जेठ्यामा कतै हिँड्नु भएको हो, चिउरे छिन् यसो
आ भयो आमा, हजुरले पर्दैन छोइदिनु है मलाई। आ कृष्णेन सानि वर्तमान मृतञ्च हिरण्येन सवितरथेन देवयाति भुवनानि पश्यन्।
तेलै भए पनि बोल्नु हिजो अलिकति गिलो गिलो भात हुँदा छोरोले खाएको थिएन, आज चाहिँ आमा भात पाक्यो भन्छ बाहिर बस्यो।
यो कुशको टुक्रा लिनुहोस् हातमा, यहाँ चोक्दै भुइँतिर फर्किनुहोस् है। ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, प्रणाम मे तर्पयत, चक्षुन मे तर्पयत, श्रोतान मे तर्पयत, प्रजान मे तर्पयत, गणान मे तर्पयत, गणान मे बेत्रेखान।
अझ भातै भएन किन पकाउनु भएको त बनाउनु। यति मिठो छ नि गृहस्थीमा, तपाईँ हामीले सधैँ गरेका छैनौँ यी शब्दहरू।
अब त्यही कुश हातमा लिनुहोस् अनि पानी समाउनुहोस्, टोपी झिक्नुहोस् त।
दिनचर्यामा बडा आनन्द आउँछ, सुन्दा आनन्द आउँछ, बुझ्दा आनन्द आउँछ, त्यसलाई सम्झिँदा झन् आनन्द आउँछ।
हरि ओम तत्सतोम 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 विष्णु ओम विष्णु ओम विष्णु पुराण पुरुषोत्तम नमो।
अनि दिनभरि रातको 11 बजेसम्म कराई भनेको नाम चाहिँ रेडियो।
अद्य श्रीमद् भागवतो महापुरुष विष्णु रागे प्रवर्तमान सकल जगत
बिहान बेलुका डाँडोले कहिलेकाहीँ छन्द्रङ छन्द्रङ भनेको नाम चाहिँ कराई। जो कराउँदैन उसको नाम कराई, जो कराइरहन्छ उसको नाम रेडियो।
नेपाल देशे भारत खण्डे जम्बूद्वीपे अर्यावन्तर्गत हेम पर्वत देशे
हुन्छ न सक्छ? कति आनन्द छ
भागे हे भागे के ठाउँ भन्छ अरे भाइलाई?
सायद संसारमा कुनै आनन्द छैन। महाराज समुद्र मन्थनको लागि तै गर्नुभयो।
चागो नारायण लागे मन्दिर प्राङ्गणे
समुद्र मन्थनको शुभारम्भ हुँदै हुँदै गइसकेपछि आफ्नो दोषलाई भएपछि प्राप्त गर्नु।
अहिले उताको पर्दैन, अहिले यो तुलादानको मात्रै आओस्। बाहिर कुनै हालै मात्रै तुलादान गरेको सबै गरेको।
संवत्सरे उत्तरायणे वसन्त ऋतौ चैत्र मासे शुक्ल पक्षे
इन्द्रले चिठी लेखे राजा बलिलाई, हामी दाजुभाइ झगडा नगरौँ है, अमृत पैदा हुन्छ, यो यति कर्म गरौँ, परिश्रम गरौँ, अमृत पैदा उठेछ भने हामी नमर्ने, पालो पालो राज्य चलाउने हुन्छ भनी नुहाकरण पनि भएको थियो, हुन्छ मन्दिरमा सकिन्छ।
षष्ट्याहं पुण्यतिथौ पुण्यतिथौ गुरुवासरे षष्ठ्यां पुण्यतिथौ लग्न तरण मुहूर्तान्वितम् अद्य
बलिराजाले हुन्छ भन्यो। माझ राजा पनि इन्द्रको
वृख राशि स्थिते चन्द्रमसे
अब मिल्नुभयो इन्द्रले प्राप्त गर्नुहुन्छ।
अन्येषु शेषेषु ग्रहेषु यथा यथा स्थान स्थितेषु सत्सु एवं ग्रहगण विशेषण विशेषायाम् अद्य।
एउटा मुसोलाई एउटा घरबाट बिरालोले खेदेछ। अब मुसोलाई त जिउ बचाउनु चाहिँ के गर्नु?
आफ्नो नाम के हो बा?
भाग्दै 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 गएको।
धनबहादुर।
पल्ला घरको आगोमा हात फालेको, भर्खरै मदिरा लिएर आएर मदिरा घैँटोमा राखेको रहेछ, घमण्ड ढिला रहेछ।
धनबहादुर आमाको नाम
त्यही मदिराको घैँटोभित्र मुसो टुरुक्क पर्यो।
धनक बहादुर नाम सपत्नी स्वरूप
मदिराको के थाहा होला? सत्य जल
के गोत्र?
अलिकति खाएपछि ल भर्कानी आइज बनकानी आइज भन्यो।
कपिल गोत्र। कपिल गोत्र सकल पापाक्षय पूर्वक तुलादान कर्मणि निमित्तकं साङ्गत सिद्धिद्वारा परमेश्वर प्रीतये अद्य दिनाङ्क द्रव्य नियमकरण जन्य सकल प्राज्ञापाय
सत्य कुरो कहिलेकाहीँ भन्दैन थियो, त्यो बेला भन्छ सत्य। गाई ब्रह्म गुरु विष्णु सुगुरु गुरु महेश्वर,
मेमा
गाई ब्रह्म गुरु विष्णु सुँगुर गुरु महेश्वर, सेतो जल र नेपाली कागत ल्याउनै परेको
तत्प्रत्यानियम
उताबाट लिनु है, उताबाट लिनु, उताबाट यताबाट सबै
वनस्पति
त्यही हो मदिरा,
सबै आओस्, तोलादानको सबै आओस्।
त्यही मदिरा भनेछ, मदिराको ढाकिरहेछ, कहिले बाहिर आउला र खाउँला भनिएको छ।
ब्राह्मणाय गोदानत्वेन तुभ्यं सम्प्रदद्य तत्सत् नमः। त्यो कुश मेरो हातमा दिनुहोस्, हजुर चलेर हात जोड्नुहोस्।
उता मुसोले पनि साथी
ओम कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेव वै यस्मात् तस्मात् शान्ति प्रयाच मे।
अनि मुसोले त मान्छे बिरालो दाइ कोरालो दाइ मलाई बाहिर निकालिदेऊ न, भोक पऱ्यो मलाई,
गावो ममाग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु प्रजामध्ये वसाम्यहं।
यहाँ बस्न सक्दिनँ, बिरालो दाइ निकालिदेऊ न, निकालेर राखिदियो भोजन गर्छ।
त्यही राखिदिनुहोस्। अब अर्को भुइँमा एउटा पैसा राखेर पूजा गर्नुहोस्।
यहाँ डुलेर भन्दा बाहिर निकाल्यो।
पाछो
प्रतिज्ञा गर, प्रतिज्ञा गर, बाचा भन, बाचा भन। बिरालोले आनन्दसँग आफ्नो पन्जाले त्यो मुसोलाई टपक्क भुइँमा राखिदियो।
ओम स्वर्ण धर्म स्वाहा पूजा गर्नुहोस्।
मुसोले जिउ हल्लाएर मदिरा टाउकेको अनि अब खर्सानीले खाउँला भन्दैन, अनि यसो हात चाटेर
सोह्र धर्म पूजा गर्नुहोस् त भुइँको पैसालाई।
भुइँको पैसालाई पूजा गर्नुहोस् रे।
स्वाद लगाएर मुसो त फुर्र फुर्र भाग्यो।
स्वर्ण धर्म स्वाहा, स्वर्ण अर्घ स्वाहा, स्वर्ण सूर्य स्वाहा, स्वर्ण ज्योति स्वाहा, स्वर्ण सूर्य स्वाहा।
अब जस्तो कुराले खाउँ र बाहिर यसो उता फर्केर हातको पन्जा लम्काएको, मुसो त उता पो रहेछ।
त्यही पैसा हातमा उठाउनुहोस् बा। फेरि कुस्लेर पानी समाउनुहोस्। यहाँ छोप्नुहोस्, यहाँ छुनुहोस्।
बिरालो दुई जम्प हानेर उफ्रेर गएर बल्ल बल्ल भेट्टाएको जस्तो भएको थियो।
अध्य गृह तुलादान कर्मण सर्व प्रायश्चित निमित्तक गोदान कर्मण प्रतिष्ठा साङ्गत सिद्धार्थम इमाम दान प्रतिष्ठा प्रचलितम द्रव्यम वनस्पति देवताकम पूर्वोक्त गोत्राय पूर्वोक्त सर्वणे ब्राह्मणाय तुभ्यं सम्प्रदद्य तत्सत् नमः।
त्यही बेला भित्तामा एउटा भगवान्ले यहीँ ठाउँमा छ कि पर भित्तामा धेरै पर पुगेछ। हात लम्काउँदा भित्र जाँदा पनि जिउ उता भयो। मुखमा आयो र भोजन गर्यो। कर्म खानु भएर आनन्द मुसो भित्रबाट के भन्छ?
त्यही दुनामै राखिदिनुहोस्। अब जलले घुमाइदिनुहोस्।
बिरालो दाइ, बिरालो दाइ, त्यहाँनिर बाई बाई नेपालले हेर्ने चाल फर्केर आउनु।
ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे।
मुसाले कति गर्यो?
अलि परतिर सारेर नमस्कार गर्नुहोस्।
अन्त्य भनेको
ओम नमस्ते कपिले देवी संसार तारिणी द्विजेन्द्राय ददामि त्वां प्रसन्नो भव सर्वदा।
फेरि मरेको भएपछि केही भेट्ने भने भन्छ मुसोले।
क्रोधात् कष्टादात् कामुदात् कामैतते इति प्रतिगृहतात्।
अरे म त एउटा भेटमा हुँदा तिमीले मलाई बिरालो भन्यौ, किन भाग्यौ?
हरि हे ओम देव शान्तिरन्तरिक्षे गो शान्ति पृथिवी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतयः शान्ति विश्वदेवः शान्ति सर्वगु शान्ति शान्ति साम शान्ति रेदे।
लाज गर्दा मुसोले उनी कुन बेला शरीर टल्किने कि मतिर टल्काइहालेँ, छोडिहालेँ, मैले त मलाई पाइनँ आजको भेटमा यति भयो, भोलिको भेटमा भेटै थाहा पाउँदैन।
बारी म मात्र हुम्ला।
मुसाले जिउ बचायो, बिरालोले
अब बत्तीको त्यहाँ गएर बत्तीको पूजा गरौँ त। ओम पिष्टो यी मन्दिरभित्र ए सरी ओम पिष्टो देवी यहाँ बत्ती छ, बत्तीको पूजा गरौँ।
कारण के त भने यही मुसोले बिरालोसँग लडाइँ गरेको भए
ओम पिष्टो देवी पिष्टो ओम पिष्टो देवी पिष्टो अग्नि पृथिव्यां पिष्टो वैभा ओघधिरा विभेष वैश्वानर सहसा शरीरे खपास्तु नक्तम आसनं पाद्यम अर्घ्यं आचमन्यं पञ्चामृतं शुद्धोदक स्नानं हिदं लेपनं चन्दनम् अबिर्चूर्णम् अच्युतान् यावन् तिलान् पुष्पाणि समर्पयामि।
त्यही भएर अरू जलेर मेरै कसले छ नि, उता गरे जो अज्ञानी छ उसलाई ज्ञान प्रदान गरेर मार्गमा लग्यो भने
दीपस्थ नारायणाय नमः। खुलेर हात जोड्नुहोस्। भोदीपं देवस्वरूपं कर्मसाच, त्यही अक्षता लिएर हात जोड्नुहोस्।
छ उसलाई
भोदीपं देवस्वरूपं कर्मसाच हा विघ्नकृत यावत् कर्म सब स्यातावत्तम सुस्थिरो भव।
जो भित्र भएका कालो प्रलय भक्तलाई हटाइदिन
ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेवो नमस्तुते।
आज समुद्रको मन्थन गएर परेको भगवानले बासुकी नागलाई आएर यति भन्नुभयो, अमृत खाएर तपाईँले भिन्न हुन पर्दैन भने त हुन्छ, बन्नु।
ओम शुभं भवतु कल्याणम आरोग्य सुख सम्पदा सर्व पाप विनाशाय दीपज्योति नमस्तुते। चढाइदिनुहोस् बत्तीमा। ल यता आउनुहोस्।
देवता दानवले तान्न थाले, पीडा भयो र म त सक्दिनँ भनेर बासुकी नाग भाग्न थाल्नुभयो।
ल यहाँ पूजा गर्नुहोस् त ल।
अब तुलालाई गर्नु रे बुबा,
भगवानले म निन्द्रा दिन्छु, थाहा पाउनुहुन्न, मसँग निदाउनुहुन्छ,
आमाले नि गर्नु न।
हरे ओम हरे हे ओम देव शान्ति अन्तरिक्ष पूजा गर्नुहोस्, पूजा गर्नुहोस् पहिला।
हुनुहुन्छ भनेपछि अहिले मात्र अगाडि बढा
ओम तुलादान रूपाभ्यो यहाँ गच्छ यहाँ तिष्ठ यावत् पूजा करोमि तावत् एवं सुस्थिरो भव
पहाडको भगवान विष्णुले कच्छप अवतार गरेर, कच्छप अवतार
आमालाई समाइदिनु नि।
जो प्रसन्नो वरदो भव।
गरेर विष्णुमा पहाडलाई बोकेर आएर महादेवको चाल्नुभयो।
पाद्यम अर्घ्यम आचमनीयं पञ्चामृतं पूजा समर्पयामि।
त्यही बेलामा भगवान काम गरेको विष पैदा भयो।
यहाँ पूजा गर्नुहोस्, यहाँ पनि पूजा गर्नुहोस्, त्यहाँ पनि पूजा गर्नुहोस्।
देवता र दानवले भगवान शिवलाई सम्झिए, देवादिदेव भोले बाबा जगतका मालिकले आएर विषलाई स्वाट्ट मुखमा लगाइदिनु मात्रै भएको थियो। संसार बचाउनका लागि म एउटा मल्ल बनी घट्दा छुइनँ भनेर शिवले विष पान गर्नुभयो। अब पर्यो धर्म सङ्कट। यदि मिलाउँ भने जथर अग्नि जलेर भस्म हुने भयो, ओकल्लियो गयो
ल
पहिला कसलाई राख्ने?
विषले संसार भस्म भयो।
पहिला यता आउँ। ल भयो, ल जिम्नु भएन भयो होइन त? पहिला बाह्र राख्नु होइन त?
हतार हतार ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे देवको
सकेर अनिखेरि
यहाँ बस्नु न, यहाँ बस्नु। पहिला कसलाई राखौँ?
बाघ पहाड हिमालयलाई जल
है
पहिला कसलाई राखौँ?
गर्दै गर्दै शिवजीले
बालाई नि
ल आउनु।
बालाई पहिला राख्नु भयो,
बालाई राख
हे देवको सर्प प्रकट हुनुभएछ।
आमालाई होइन, त्यति त मलाई पनि थाहा छ।
रोकेर
ढोक्नु पर्छ त्यहाँ चढ्नलाई।
जहाँ गएर त्रिशूललाई बोकेर
एक एकवटा पैसा राख्नु, एक एकवटा दुईतिरै,
एक पैसा राख्नु बुबा,
त्यो त्रिशूल बोकेको
त्यही भएर यहाँ बस्नु भने त्यो किताब त्यहाँ राख्नु।
बुबाले
त्यही पानी बग्दै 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 आयो, जसले भनिन्छ अहिले त्रिशुली गङ्गा, त्रिशुली गङ्गा माता।
उता पनि कहाँ निकाल्नु नतौलिकन नबसी मान्छे नबसी
त्रिशूल
साटेर ल्याउनु पर्ने भयो त फेरि बुबाले मर्छ छ भनेर।
यता आउनु, यता आउनु,
गोसाइकुण्ड पुग्नु भएको छ?
यता आउनु न।
खानु भएको कति पुग्नु भएको छ?
बा बस्नु।
मेरो बुवा आमा त खाइसक्यो।
तीर्थयात्रामा पहिलो तीर्थयात्रा गोसाइकुण्ड पनि भन्ने चलन छ, शास्त्रको मान्यता छ। गोसाइकुण्ड त्रिशूल बोकेर प्रकट भएको गङ्गा,
कस्तो अस्ति कहाँ परेको ढिलो खिच्न साह्रै गाह्रो छैन।
जो कुण्डमा गएर जल अभिषेक गर्नाले जीवनभर प्राप्त हुन्छ।
लौ न तपाईँ अलिकति
पढ्नु गर्ने बेला भएको थिएन।
ढाड यता पारेर बस्नु न, ढाड यता पार्नु, ढाड यता ढाड चाहिँ यहाँ पार्नु न।
लगाइदिने हो अहिले
पर्दैन, बुबालाई चढाउनु परेन।
बराबरी हो, किनभने त्यहाँ नछुनु है कतै पनि। हो, ढाड चाहिँ यता पार्नु हो। हो ल भयो ल।
एउटा कोकिला सर्पले पनि प्राप्ति गर्यो, महिलाले पोख्दा पनि विष लाग्छ।
अब सबै हेर्नुपर्छ।
सर्पको विष इत्यादि सारा
बस्नु न अहिले यो भएपछि के यहाँ
ए भएपछि नि त्यसै डौडा जस्तो गरेछ।
शिवजीको गलामा
टोपी लगाइदिँदा चाहिँ हुँदैन, नलाउनु तुलादान हो, नलाउनु
भगवान
नलाउनु, पूजा गर्ने होला।
र गलामा
नलाइदिनु क्या।
नलाइदिनु भने अहिले भनेको छ क्या एकछिन रुक्नु न।
सातवटा भयो नि त।
नष्ट भएको छैन।
नगरको हाल्नु हाल्नु न।
आजबाट नीलकण्ठ वरदान प्राप्त भएको थियो। अब नीलकण्ठ, नीलकण्ठेश्वर महादेव।
उता चाहिँ खाएको छ कि
अनि अर्चित अवतार भगवानले शेष नाग सर्प गएर विष नाग्ने सर्पले गलामा गएर गिर्न थाल्यो। अनि बाहिर निस्किन लाग्दा शिवले दुई हातलाई समाउनु भयो, प्रभु
हले होला नि छैन एउटा
कति बढी पो भयो।
हजुरलाई म माला बनाएर गलामा सघाउँ भनेको थिएँ।
हले छैन एउटा खुला होला नि।
अहिले त्यही सर्प शेष नागलाई भगवान शिवले माला बनाएर गलामा सघाउनु भएको छ।
यता नि देखाइदिनु, यहाँ वरिपरि लोकलाई नि देखाइदिनु।
सर्प शेषनाग अवतार।
हुने एउटा
दोस्रो
ठुलोमा साट्नु न, ठुलो सानो साट्नु न।
हत्या नगर्नु है भन्दै पनि शास्त्रमा
त्यो सानोले खै कति।
अब ठिक्क हुन्छ, अलिकति आउनु त बा, अलिकति आउनु
मान्यता छ। समय अगाडि बढ्दै बढ्दै भगवान
ल त्यो झर्ला झर्ला।
म भने फुपालाई त कति
नाकको माला, बाघको छाला, हातमा त्रिशूल बोकेका भगवान भोलानाथ अहिले सबै सबैबाट सम्मानित भएर विश्राम गर्नुभएका परमात्माले
साइड साइडमा माझ देखिराख्नु न अनि हुन्छ।
सय सयको त्यो कति किलो होला?
अहिले सरासरी त्यहाँबाट 14 रत्न प्रादुर्भाव भए। पहिलो कालकूट भन्ने विष, दोस्रो कामधेनु, तेस्रो तेस्रो
ल
अब पूजा गर्ने हो।
घोडा, चारौमा ऐरावत हात्ती, पाँचौमा पद्मराज, दोस्रो छैटौँमा पारिजात, कालवृक्ष, सातौमा अप्सरा आठौँमा लक्ष्मी, नवौमा शङ्ख, दसौँमा चन्द्रमा, 11औँमा शङ्ख, देवी, 13औँमा धन्वन्तरी, 14औँमा जसको नाम हो अमृत।
पक एउटा यस्तो लगाइदिएर माला लगाइदिनु माला माला हो नि, खै माला खै
तपाईँ त्यो हुन्छ हुन्छ हुन्छ।
मलाई
14 रत्न पैदा भयो। त्यही 14 रत्न मध्येमा अहं पूर्वम अहं पूर्वम नत्वम नत्वमिति प्रभु, म पहिला खाने म पहिला खाने भनेर दानवले अमृतलाई हातमा लिएर विवाद गर्दै गर्दा भगवान विष्णुले 16 वर्ष चिटिक्क परेकी छोरीलाई उठाएर छम्म छम्म भोलेनाथलाई आएर दर्शन दिनुभयो।
नआत्तिनु बा, नआत्तिनु, तपाईँ कहाँ यस्तो बस्नु त्यो बोल्नु मिल्दैन के बा? ओम नमो भगवते वासुदेवाय, नआत्तिनुहोस् बा। ओम नमो भगवते वासुदेवाय। सबैसित शान्ति मिल्यो आज। ल आज हाल्नु मम्मी ड्याडीले
सबैले ग्रहण गर्नुभयो।
पैसा हेर्नु
पाउने देवता, खान पाउने देवता आनन्दले बसेका छन्।
यताबाट खिचिन्न अनि अनुहार देखिन्छ।
खान नपाउने दानवले हतार
उता अनलाइन राम्रो खिच्छ युट्युबमा जान्छ।
ल खिच्दैन।
खाने खड्का भने यही हो जसले खानै पाउँदैन।
हजुर चाहिँ बुहारी फेरि होइन होइन, हजुरलाई पनि गर्नुहोस् न, भन्नु न बुहारीलाई पनि यस्तो यस्तो गर्नु,
धेरै नदलिनु।
राजा बलिको हृदय मोहितो
बुवा मम्मीको गर्न पाउनु भने सानो
उहाँले देखेन हामीले।
म पनि बुहारी हो। लोनी बुहारी हो नि, त नछिन्नु होला त मैले मात्रै गरिदिएर फेरि
देवताले शक्ति फर्काएर
सासु
भन्दा यति
उयोहरू
पैसालाई चढाइदिएछु कहिले।
यतापट्टि बस्नु, यतापट्टि तपाईँहरू दुईजना त्यहाँ बस्नु, सासु लिएर उहाँहरू पनि आओस् है।
ल यहाँ आउनु त, खोइ सासु आमा
यो
खोइ सासु आमा,
देवतालाई पहिला दिन्छु कालो
त्यहाँ सोध्नुहोस् उहाँहरूको कति वर्ष हुनुभयो बा भन्नुहोस्, त्यहाँ छेउमा जानुहोस्।
बा
कति वर्ष हुनुभयो?
म 2 सालको।
2 सालको।
मङ्सिरको।
80 वर्ष।
80 वर्षमा तुलादान गर्नुभएको हो?
हजुर।
बाको परिवार सबैजना होइन त?
हजुर।
हजुरको परिवार कतिजना?
मेरो दुईटा छोरा, दुईटा छोरी,
छोरा दुईटा, छोरी दुईटी, छोरा दुईटा, नाति नातिना कतिवटा?
बुहारी बुहारी उहाँ बुहारीहरू, उहाँ हजुर जेठी बुहारी होइन त? हजुर जेठी बुहारी उहाँ कान्छी बुहारी, उहाँ विश्व बुहारी।
म हो कान्छी बुहारी।
हामी छिमेकी। अनि अहिले हजुरलाई कस्तो लागिरहेछ?
बिस्तारै है ल बा, अब बा हजुर बिस्तारै निस्किनुहोस्,
रमाइलो लागेको
रमाइलो लागेको छ?
ल बा, अब बाबालाई बिस्तारै उठाउनु।
ल उठ्नु त, उठ्नु त, तपाईँ ओर्लिनु होला।
भयो आयो।
उताबाट ओर्लिनु हुन्छ होला।
लडाइँ गर्ने हो राजा बलिले लडाइँको चाहना गरेको हुनाले देवता दानवको विवाद सङ्ग्राम चल्यो।
त्यताबाट ओर्लिनु, यहाँ समातेर
स्वर्गलोकमा लडाइँ चल्यो देवासुर दानवको।
खोइ आमालाई पूजा गराउनुहोस् त अब।
लडाइँ चल्यो। अन्तिम घडीमा ज्ञानको विजय प्राप्त सत्यमेव जयते, सत्य
ल आमालाई, ल आमालाई, ल आमालाई,
त्यसै गरी राख्ने हो नि सजिलो। पहिला पूजा गराउनु पर्छ।
ए नारायण दाइ, त यो लोग्ने आउनु गरी तपाईँ बनाइदिनु त आमाको चढाइ बेला।
खोइ फुला त खै त अझ त खै अझ त खै
उयो यता छ।
नहालिदिनु।
घाँटीदेखि तल
ल आमा खुट्टा
ल आमाको, ल आमाको
पूजा गर्नुहोस्, पूजा गर्नुहोस्।
कम्मरदेखि पैतालासम्मको भागले
दुईपट्टि
पूजा गरिसक्नु भयो आमाले?
बा बसिसक्नु भयो नि, एकचोटि पूजा
अब स्वर्गको
फेरि गर्नुपर्छ अरे।
गरेर
ल गरिदिनु, राम्रो बनाउनु नि त्यहाँ भिडियो राम्रो बनाउनु है।
त्यो मस्तिष्क त्यही देवता दानवको लडाइँ चलिरहेछ। देवता भनेको ज्ञान, दानव भनेको अक्कल। यो मनले कहिले कहिले म यो काम गर्छु भन्छ, फेरि
समाइदिनु। ल आमा बिस्तारै बस्नु त,
खालि पैसा हाल्नु।
काम गल्ती हो भन्छ।
उठिसकेपछि लगाइदिनु
अन्तिममा मान्छेले
हरि ओम देव शान्ति
अब ढोके यही हो।
मान्छेले गर्दैन, मैले
अब बस्नै सक्नु, अब बस्नै सक्नु।
अलि त सर्ने, अलि अगाडि, अलि अगाडि।
क्वालिटी मारे बस्नु,
एउटा मुढा भएन उता।
क्वालिटी मारेर बस्न सक्नुहुन्न आमाले।
मुढामा हुँदैन के?
यही देवासुर सङ्ग्रामबाट अहिलेसम्मको वर्तमान
हुन्छ हुन्छ, उभिँदा नि भइहाल्छ नि समातेर उभिँदा नि हुन्छ त दिदी।
हुन्छ हुन्छ, अलि आउनु
सब
यहाँ त खुट्टा खसाले बस्नु, म खुट्टा चढाइदिइहाल्छु।
नछेकिदिनु त्यहाँ त्यहाँ
होइन, यत्तिकै नै हुन्छ क्या।
हेलो दाइ,
हो त्यत्तिकै हुन्छ हुन्छ, हो
अनि म उठाइदिन्छु आफ्नो।
ओ अध्यक्ष त्यो त्यहाँ नछेकिदिनु भन्न, नछेकिदिनु भन्न।
द्वैत, चर्चो वैवस्वत,
अब चढाइदिइहाल्छु।
ल हालिदिनु।
खुट्टाभित्र लैजानु खुट्टा।
भयो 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 भयो।
हो
ल
ल हालौँ, ल उतैको हालौँ।
ल ल
समाउनु त्यहाँ
गरेर स्वामीले भोलि दानवको संवाद हो।
ल है, मैले हालेँ है, अब ल है,
उता थकेर है, उता अब
आध्यात्म चिन्तन मन्थन गर्दो
है।
40 आमाभन्दा बढी बाबाभन्दा बढी।
राजा बलिले प्रसङ्गमा गर्ने हुनुहुन्छ भन्ने सम्मको कथा यसै अध्यायबाट। जय बोल भागवत।
अहिले पर्दैन, पख्नु न।
बाबाभन्दा आमा बढी होला नि अलिकति, धेरै होइन होला, अलिअलि बढी हुन्छ होला, अलिअलि बढी हुन्छ हो।
समुद्र मन्थन
आमा बढी हुनुहुन्छ कि बढी भइहाल्नुहुन्छ नि।
आमा बढी आमा बढी बच्चा बढी।
ल ल छन् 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 ल छन् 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 ल निकाल पाउनु त्यो लगाइदिनु न। 10 किलो
बोली गङ्गा माता की।
ल सिन्दुर लगाइदिनु उहाँलाई। भयो भयो होइन ल आमा निकाल्नु बिस्तारै निकाल है आमालाई बिस्तारै है।
ल पैसा झिक्नु पैसा।
भयो हुन्छ।
ढोदिनु ल सासु आमा ढोदिनु
धोती तुलामै ढोकिदिनु,
चुनावमा सासु आमा ढोयो भने हाल्नु है। यो अहिलेको कल्चर, अहिलेको यो नयाँ राम्रो छ।
भेटिराखेर ढोक्नु, त्यसै ढोक्न पाउनुहुन्न। आफ्ना सासूलाई अनि खाली खुट्टा खाली हात ढोक्छन्। हातमा दिनु, हातमा दिनु, हातमा।